लक्ष्मी नेत्रोत्पलश्री सतत परिचयादेश संवर्धमानो नाभीनालीकरिङ्खन् मधुकरपटली दत्तहस्तावलम्ब अस्माकं सम्पदोघान विरल तुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालीमा कैटभारे। अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीमन नारायणका असीम अनुकम्पा। आज हामी यो श्रीमद् भागवतको चिन्तन चर्चा गरिरहेका छौँ। हिजो हामीले प्रथम स्कन्धको 14औं अध्यायलाई श्रवण गर्यौँ र आज यो प्रथम स्कन्धको श्रीमद् भागवतको प्रथम स्कन्धको 15औं अध्यायमा अत्यन्त सुन्दर प्रसङ्ग रहेको छ। भगवानको विरह, पाँच पाण्डवहरूलाई भगवानको विरहले व्याकुल भएको यो प्रसङ्ग, स्वर्गतर्फ प्रस्थान गर्नुभएको प्रसङ्ग यो 15औं अध्यायमा आउँदछ। सुतजी महाराज भन्नुहुन्छ, भगवान श्रीकृष्ण चन्द्रलाई हेर्न भनेर जानुभएको अर्जुन अत्यन्त निन्याउरो मुख लगाएर आउनुभयो। यो देखेर युधिष्ठिर महाराजले अनेक प्रकारका प्रश्नहरू सोध्नुहुन्छ, के भयो तिमीलाई, तिमीले के काम गर्यौ, के कारणले गर्दा तिमी अँध्यार अनुहार लगाइरहेका छौ, तिमीलाई के को चिन्ता पर्यो बाबु, बताऊ, कहीँ तिमीले अगम्य गमन आदि गर्यौ कि, अथवा अभक्ष्य भक्ष्य गर्यौ कि, अथवा चाहिँ तिम्रो अपमान भयो कि, अथवा कसैको शत्रुबाट तिमी पराजित भयो, के भयो बताऊ भनेर यस्ता प्रकारले प्रश्न सोधिसकेपछि कहीँ हाम्रा कृष्णलाई केही त भएको छैन, यदुवंशी, वृष्णिवंशी र सात्वत वंशीहरूलाई केही भएको छ कि, के हो त, के कारणले तिमी अँध्यारो अनुहार लगाएका छौ बताऊ भनेर युधिष्ठिर महाराजले अर्जुनका साथमा सोधिसकेपछि अगाडि सुतजी महाराज भन्नुहुन्छ, एवं कृष्ण सखः कृष्णो भ्रात्रा राज्ञा विकल्पितः नाना शङ्कास्पदं रूपं कृष्ण विश्लेषकर्षितः। एवं यस्ता प्रकारले कृष्ण सखः भगवान कृष्णका साथी अर्जुनका सामनेमा कृष्णको विषयमा उहाँका दाजु युधिष्ठिर महाराजले अनेक प्रकारका प्रसङ्गहरू सोध्नुभयो। के भयो भनेर अनेक शङ्का उपशङ्का गरिसकेपछि शोकेन शुष्यद्वदन हृत्सरोजो हतप्रभः विभुं तमेवानुध्यायन् नाशक्नोत् प्रतिभासितुम्। शोकेन शुष्यद्वदन, शोकले गर्दाखेरि उहाँको कण्ठ अवरुद्ध भयो, घाँटी रोकियो, बोल्न सक्नु भएन, केही बोल्न सक्नु भएको छैन, मुखबाट आवाज निक्लिँदैन, भक्कानिएर रुन थाल्नुभयो अर्जुन त त्यही अचानक रुन थाल्नुभयो। के भयो के भयो? कृच्छ्रेण संस्तव्य शुचः पाणिना मृज्य नेत्रयो। अब हातले आँखाका आँसुहरू पुछेर अब यसरी आँसु पुछ्नुभयो। आँसु पुछिसकेपछि अर्जुन युधिष्ठिर महाराजका साथमा आफ्ना ती साथीलाई सम्झिँदै, भगवान श्रीकृष्णलाई सम्झिँदै कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि अब सख्यम मैत्रीम सौहृदम च, हैन, सख्यम साथी, मैत्रीम मित्रता पनि भएका, सुहृद आफन्त बन्धुबान्धव र सारथी धरी, सारथीको काम धरी गर्नुभएका भगवान कृष्णलाई सम्झिएर उहाँले चाहिँ अत्यन्त व्याकुल हुनुभयो। मनबाट उहाँको गाँठो परेको छ, भित्रै गाँठो पर्यो, बोल्दाखेरि आवाज पनि आउँदैन। नृपम अग्रजमित्याह बाष्प गदगदया गिरा। राजा युधिष्ठिर जो दाजु हुनुहुन्थ्यो उहाँका सामनेमा बाष्प गदगदया भनेको अत्यन्त लामो लामो सास फेर्दै, तातो तातो सास फेर्दै अर्जुनजी महाराजले भन्नुहुन्छ, महाराज वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देव विस्मापनं महत्। हे महाराज, हरिरूपी बन्धुले हामीलाई छोड्नु भएको छ, त्याग्नु भएको छ। आज हरिले हामीलाई छोड्नुभयो, वज्र झरे जस्तो भयो। यो शब्द सुन्ने बित्तिकै युधिष्ठिर महाराजको बेहोस अवस्था हुनुभयो, केही पनि उहाँ अचेत अवस्थामा रहनुभएको छ युधिष्ठिर महाराज। हरिले छोड्नुभयो भन्ने सुन्ने बित्तिकै अर्जुनका आँखाबाट बलिद्र आँसुका धाराहरू झरेका छन्। हे महाराज, येन मे परिहितं तेजो देव विस्मापनम महद। भगवान श्रीकृष्णले मबाट यो तेजलाई खोस्नुभयो, मित्रता सख्यता सारा चिजहरू खोस्नुभयो, हामीलाई छोडेर भगवान कृष्ण जानुभयो, आफ्ना धाममा जानुभयो।
यस्य क्षणवियोगेन लोको ह्यप्रिय दर्शन उक्थेन रहितो येष मृतकः प्रोच्यते यथा। जसको एक क्षणको वियोगले गर्दाखेरि एकै क्षण देख्न नपाउँदा व्याकुल हुने मेरो शरीर आज मृत प्राय भएको छ। मलाई हामीलाई छोडेर जानुभयो भगवान कृष्णले। उहाँले चाहिँ यो लोक सबै अप्रिय देखिरहेको छु, परमात्माको त्यो वियोगले गर्दा मेरा साथी ती कृष्णले छोडेर जानुभयो। जसको आश्रय लिएर मैले द्रौपदीलाई स्वयंवरमा जितेको थिएँ। द्रौपद राजाको यज्ञ राजभवनमा त्यहाँ चाहिँ द्रौपदीलाई स्वयंवरमा राखिएको थियो। द्रौपदी महारानी के प्रस्ताव थियो त भन्दाखेरि अब जसले चाहिँ बाणद्वारा यो लक्ष्य भेदन गर्दछ, माछालाई चाहिँ ऊ गर्दछ, त्यसैलाई छोडिदिन्छु भनेर भनेको थियो। अब यतापट्टि के भयो त भन्नुहुन्छ भनेदेखि अर्जुनलाई भगवानको कृपाले गर्दाखेरि यो द्रौपदीलाई जित्न सकेको थिएँ। ती नै भगवान जसले द्रौपदीलाई जितेर ल्याउनलाई मलाई समर्थ बनाउनु भएको थियो, त्यस्ता भगवानले आज छोडेर जानुभयो, हामीलाई छोडेर जानुभयो। अरे म त मृत प्राय भएको छु अनि मत्स्य माछालाई भेदन गर्न सक्ने त्यो मेरो क्षमता त्यो पनि खोसेर लिएर जानुभयो प्रभुले। अनि जसको साथमा हुँदा भगवान कृष्णचन्द्र अनि अर्जुनले दुई भाइ भएर खाण्डव नाम गरेको वनलाई नाश गराउनु भएको प्रसङ्ग छ। खाण्डव वन थियो, त्यो वनलाई चाहिँ अग्निको सहायता लिएर नाश गराउनु भयो। वरुण आदि इन्द्र आदि देवताहरूले रक्षा गरिएको त्यो वन भगवानले नष्ट गराउनको लागि सहयोग गर्नुभएको थियो। भगवानका साथमा हुँदा मैले नष्ट गराउन सकेको थिएँ। त्यस्तो शक्ति आज परमात्माले मलाई छोडेर जाने बित्तिकै सबै त्यो क्षीण भएर गयो। परमात्माले त्यो शक्ति पनि लिनुभयो। यस्तो यो अत्यन्त शक्ति परमात्माले लिएर जानुभयो। म एकदम रहित भएको छु, खाली भएको छु। आज परमात्माले छोडेर मेरो सारा घमण्डहरू चुरचुर भएका छन्। मलाई लाग्थ्यो कि मेरा साथमा गाण्डीव धनुष भइसकेपछि संसारलाई जित्छु भन्ने मेरो धारणा थियो, तर आज परमात्माले छोडेर गएपछि म केही गर्न नसक्ने रहेछु भन्ने कुरो मैले थाहा पाएँ। मेरो चाहिँ प्राण गए जस्तो भयो, प्राणै मेरो शरीरबाट उडेर गएको, म मरेको लास समान भएको छु, जिउँदो लास भएको छु म। यस्तो राजा युधिष्ठिर महाराजका सामनेमा अर्जुनले बताउँदै हुनुहुन्छ, बिन्ती गर्दै हुनुहुन्छ, हे प्रभु, म चाहिँ दसौँ हजार हात्तीको बल भएको बलशाली मेरा दाजु भीमसेन, उहाँ नै भगवानको कृपाद्वारा यति बलिया हुनुभएको थियो। यो सबै भगवानकै कृपा। अब के भयो भने दुर्योधनले मार्न भनेर भीमसेनलाई, हामीले हिजो पनि सुनेका थियौँ, भीमसेनलाई विषको लड्डु खुवाए दुर्योधनले, विषको लड्डु खुवाएर नदीमा बगाइदिए कि। अब बग्दै बग्दै दुर्योधन त नागलोक पुग्नु, के भन्छ, भीमसेन नागलोक पुगेर, अब भीमसेन नागलोक पुगेको त्यहाँ चाहिँ नागकन्याहरूले त्यो विषलाई चाहिँ लिएर उनीहरूले के गरे त भन्दा भीमसेनको जो बल थियो, मार्न खोजेको भीमसेन 10,000 हात्तीको बल समान भएर फर्किएर आउनुभयो, त्यति बलशाली हुनुभयो भने त्यो कसको कृपाले भन्दा भगवान श्री कृष्णचन्द्रको कृपाले। तिनै भगवान कृष्णचन्द्रले आज हामीलाई छोडेर जानुभएको छ। हे दाजु, मलाई जो पाशुपत अस्त्रहरू पनि प्राप्त भएको थियो, मेरो पराक्रम अनि म इन्द्रको आसनमा बस्न सक्ने सामर्थ्यवान कसले बनायो भन्दा तिनै भगवान कृष्णले बनाउनु भएको थियो। म चाहिँ इन्द्रको आधा आसनमा बस्न सक्ने सामर्थ्यवान भएको थिएँ, आज तिनै परमात्माले मलाई छोडेर जानुभयो। भगवानका कृपाले गर्दा सारा देवराज इन्द्रले पनि आफ्नो सभामा मलाई आसनको छेउमा बसाउनु भएको थियो। त्यस्तो म आज परमात्माले छोडेर जाँदा शक्तिहीन भएँ, सबै थोक मेरो सकियो। मलाई चाहिँ मैले सारा कौरव सेनाहरूलाई नष्ट गराएको त्यही शक्तिले गर्दा यही गाण्डीव धनुष, आज त्यो गाण्डीव धनुषले केही पनि काम गरेको छैन। अरे प्रभुको लीला अपरम्पार छ। प्रभु परमात्माले जब हामी अज्ञातवासमा थियौँ, विराट नगरमा अज्ञातवासमा हुँदाखेरि राजा विराटको नगरीमा आक्रमण गर्न आएका गुरु द्रोणाचार्य, कृपाचार्य, अश्वत्थामा लगायतका सारा जति पनि ती शक्तिशाली धनुर्धरहरू थिए, यी सबैलाई मैले जितेको थिएँ। त्यो के कारणले त भन्दा आज थाहा भयो परमात्माको कृपाले गर्दा रहेछ। यस्तो म त्यही धनुष आज परमात्मा नहुने बित्तिकै मलाई सारा भिल्वहरूले पनि जितेर लगे दाजु। यसैले मैले केही गर्न सकिनँ। भीष्म, कर्ण, गुरु अनि शल्य यी सबैलाई मैले चाहिँ जितेको थिएँ। क्षेत्रीय वीरहरू मेरो धनुष देखेपछि डराउँथे, तर आज त्यही धनुष केही पनि काम गर्न नसक्ने भएको छ। द्रोणाचार्य, भीष्म, कर्ण, भूरिश्रवा, सुशर्मा, शल्य, जयद्रथ, वालिक यी सबै के गर्दथे त भन्दाखेरि उनीहरूले चलाइएको अमोघ अस्त्रबाट म बचेको छु, म बचेको थिएँ। त्यो महाभारतमा पनि यो पनि भगवान कृष्णको कृपाले गर्दा म बचेको थिएँ। तर आज उहाँ नै भगवान कृष्ण गइसकेपछि मेरो प्राण गयो जत्तिकै भएको छ, म चाहिँ जिउँदो लास भएको छु दाजु भनेर यस्ता प्रकारले अत्यन्तै धेरै दयनीय स्थितिमा आफ्ना दाजुलाई सुनाउनुहुन्छ। सोहं नृपेन्द्र रहित पुरुषोत्तमेन सख्या प्रियेण सुहृद हृदयेन शून्य, सख्या प्रियेन सुहृद हृदयेन शून्य। म चाहिँ प्राणले शून्य भएको समान भएको छु। म त्यही, हे राजा, हे राजा, ए दाजु, म त्यही मान्छे आज के भयो त भन्दा प्राण शून्य, प्राणहीन समान भएको छु। मलाई द्वारकाबाट फर्किएर आउँदा भगवानले के गर्नुभयो त भन्दा यी स्त्रीहरू, भगवानका रानीहरू, यी जति पनि महिलाहरू थिए यिनीहरूको रक्षा गर भनेर जिम्मा दिनुभएको थियो मलाई। मैले लिएर आउँदै गर्दा बाटोमा केही भिल्वहरूले, केही डाकाहरूले मसँग युद्ध गरेर मलाई जितेर लगे, रानीहरूलाई पनि लगे, हरण गरे उनीहरूले। अरे त्यही धनुष, त्यही बाण, त्यही मान्छे म, तर आज भगवान नहुँदा मेरो शक्ति क्षीण भयो। केही चोर डाकाहरूसँग, ती भिलुवाहरूसँग लडाइँ खेल्न सक्ने सामर्थ्य पनि मेरो रहेन। यसैले हे दाजु, तद्वै धनुस्तैषवशरथो हयास्ते सोहं रथि नृपतयो यत आनमन्ति सर्वं क्षणेन तदभूत असदीसरिक्तं भस्मन्हुतं कुहकराद्धमिवोक्तमुष्याम। दाजु, मेरो गाण्डीव धनुष पनि त्यही हो, बाणहरू पनि त्यही हुन्, रथ पनि त्यही हो, घोडाहरू पनि तिनै हुन्। ठुला ठुला राजाहरूको अगाडि, मेरो धनुषका अगाडि ती ठुला ठुला राजाहरू टिक्न सक्दैन थिए। सबै शिर निहुर्याएर अगाडि पर्नेवाला राजाहरू पनि मेरा अगाडि शिर निहुर्याउँथे। त्यही अर्जुन म। तर के भयो त भन्दा एकै क्षणमा परमात्मा कृष्ण जाने बित्तिकै एकै क्षणमा त्यो सारा चिजहरू निष्फल भयो, सबै चिजहरू व्यर्थ भयो। मेरो साथ, मेरो शक्ति, मेरो सामर्थ्य सबै निष्फल भयो। त्यस्तो भगवान आज हामीलाई छोडेर जानुभयो। भगवानले के त भन्दा हजुर ब्राह्मणको श्रापद्वारा पुरै द्वारका खाली गरेर जानुभयो। एकजना भगवान मात्रै जानुभएको होइन, ब्राह्मणको श्रापले गर्दा पुरै द्वारका खाली गरेर परमात्मा जानुभयो। सबै खाली भएको छ दाजु। आज भगवान देशकालार्थयुक्तानि रिक्तापोपशमानि च हरन्ति स्मर चित्तम हरन्ति स्मरतः चित्तम गोविन्दाभितानि मे। भगवानले मलाई जुन शिक्षा दिनुभएको थियो ती शिक्षाहरू देशकाल र प्रयोजनको अनुरूप र हृदय तापलाई शान्त गराउनेवाला थिए। तर उहाँले दिनुभएको शिक्षा मेरो स्मरणै भएन। उहाँले दिनुभएका सारा शिक्षाहरू पनि मैले भुलेर गएँ। मलाई कुनै चिजको स्मरण छैन हे दाजु भनेर यस्ता प्रकारले बिलौना गरिसकेपछि सुतजी महाराज अगाडि 88,000 शौनकादि ऋषिहरूका सामनेमा भन्नुहुन्छ, एवं चिन्तयतो जिष्णु कृष्णपाद सरोरुहं सौहार्देनाति गाढेन शान्तासीत विमलामति। यति भनिसकेपछि अर्जुनलाई भगवान कृष्णको याद आयो। त्यो उहाँ बोल्नै सक्नु भएन, उहाँको कण्ठहरू अवरुद्ध भए, रोकियो, बाणी नै रोकियो। अर्जुन बोल्न नसकेर बाणी रोकियो अनि अर्जुन शान्त हुनुभयो। वासुदेवाङ्घ्रियुद्यानः परिबृंहितरंहसा भक्त्या निर्मथिता शेष कषाय धिषणोर्जुनः। अब भगवानले दिनुभएको त्यो गीताको उपदेशको स्मरण गर्नुहुन्छ अर्जुनले। भक्ति वेगले भगवानलाई हृदयमा मन्थन गरेर स्थापित गरेको थिएँ। आज परमात्मा जाने बित्तिकै यो हृदय शून्य शून्य र खाली खाली भएको छ। हे प्रभु भनेर आफ्ना दाजुका सामनेमा अनेक प्रकारका भगवानका ती लीलाहरूको वर्णन गर्नुहुन्छ अनि अनेक तरह तरहका शोक गर्नुहुन्छ। शोकले व्याकुल भएको छ हृदय, अर्जुनको हृदय अत्यन्त शोकले व्याकुल भएको छ। युधिष्ठिर महाराज पनि अवाक रहनुभयो, उहाँको पनि शरीरबाट प्राण छुटेर गए जस्तो भयो। सारा पाँचै भाइ छक्क पर्नुभयो। उहाँहरूको सबैका आँखाबाट आँसु आएको छ। द्रौपदी महारानी त एकपल्ट जमिनमा मूर्छा पर्नुभयो, लड्नुभयो। भगवान कृष्ण जब स्वधाम जानुभयो भन्ने सुनेर द्रौपदी महारानीको शरीरले कामै गर्न छोड्यो, अङ्ग प्रत्यङ्गहरू शिथिल भए, लड्नुभयो। अनि केही क्षण पछाडि मूर्छाबाट ब्युँझिएर द्रौपदी महारानीले उठेर अनि भगवान कृष्णको त्यो वियोगलाई सहन गर्न सक्नु भएन। अत्यन्तै धेरै पीडा भयो, अत्यन्तै धेरै व्याकुल हुनुभयो। निशम्य भगवान मार्गम संस्थाम यदुकुलस्य च स्वपथाय मतिं चक्रे निभृतात्मा युधिष्ठिर। अब युधिष्ठिर महाराज पनि बोल्नु भएको छैन, उहाँले बोल्न बन्द गर्नु, परमात्मा जानुभयो भन्ने सुन्ने बित्तिकै युधिष्ठिर महाराजको बोली बन्द भयो। उहाँले केही बोल्ने पनि नबोल्ने, केही पनि नसुने, सुने पनि नसुने जस्तो हुने, एकदम उहाँको पुरै प्राणै गए जस्तै भयो। युधिष्ठिर महाराजले विचार गर्नुभयो, यदि परमात्मा कृष्ण हामीबाट जानुभयो भने हामीले पनि यो संसारमा बस्ने काम छैन, म पनि यो संसारमा बस्दिनँ भन्ने विचार गर्नुभयो युधिष्ठिर महाराजले। स्वपथाय मतिम चक्रे निभृतात्मा युधिष्ठिर। युधिष्ठिर महाराजले स्वर्ग जाने निश्चय गर्नुभयो। अब म पनि स्वर्गतिर लाग्छु भन्ने निश्चय गर्नुभयो। अब उहाँले तुरुन्त के गर्नुहुन्छ त भन्दा आफ्ना नाति परीक्षितलाई बोलाउनु भयो, परीक्षितलाई बोलाउन लाउनु भयो। अनि परीक्षित महाराजलाई त्यो सारा राज्यको भारहरू सुम्पिनु भयो। लौ यो राज्यको भार तपाईँले ग्रहण गर्नुहोस्, यो निष्कण्टक राज्य तिमीले चाहिँ गर र यो राज्यमा बस भनेर अब ती परीक्षितलाई राज्य दिएर यता युधिष्ठिर महाराज पनि स्वर्ग जाने विचार गर्नुभयो। यथा मत्स्यादिरूपाणि धत्ते जय्याद यथा नटः भूभारः क्षपितो येन जहौ तच्च कलेवरम। भगवान कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि जस्तो प्रकारले एउटा नाटक गर्नेवाला व्यक्तिले अनेक रूप धारण गर्दछ, कहिले राक्षसको रूप, कहिले माछोको रूप, कहिले के को रूप धारण गर्दछ, यस्तै प्रकारले भगवानले पनि यो भूभार हरण गर्नको लागि, पृथ्वीको भारलाई हरण गर्नको लागि यो रूप धारण गर्नुभएको थियो। परमात्मा पनि आफ्नो रूपलाई, त्यो कलेवरलाई, त्यो शरीरलाई छोडेर भगवान आफ्नो स्वधाममा जानुभयो, वैकुण्ठ धाममा जानुभयो। यदा मुकुन्द भगवान इमाम महिम जहो। अब जब भगवानले आफ्नो लीला सम्पन्न गरेर भगवान कृष्णले यो शरीरलाई पृथ्वीमा छोडिदिनु भयो, त्यहीदेखि विचारहीन मनुष्यहरूलाई अधर्ममा प्रवृत्त गराउनेवाला कली आयो। त्यही दिनबाट तद्दिनात् कलिरायातः सर्वसाधनबाधक, त्यही दिनदेखि कली आयो। जुन दिनदेखि भगवान कृष्णले यो संसारलाई छोड्नुभयो, जुन दिन भगवान कृष्णले यो संसारलाई छोड्नुभयो, त्यही दिनदेखि कली आएर रहेछ, उत्पातहरू आएको। युधिष्ठिर महाराजलाई त शङ्का लागेको थियो, ज्ञान भएको थियो, कली आयो भन्ने कुरो थाहा पाउनुभयो। अनि उसले चाहिँ के गर्न थाल्यो त भन्नुहुन्छ भने युधिष्ठिरस्तत्परिसर्पणं बुधपुरे। अब उहाँले पनि युधिष्ठिर महाराजले देश, नगर, घर र प्राणीहरूमा लोभ, असत्य, हिंसा, दया नभएको यस्तो प्राप्त गर्नुभयो युधिष्ठिर महाराजले। लौ अब यो समय, यो स्थिति आइसकेपछि मैले पनि राज्यमा बस्न उचित छैन भनेर स्वराट पौत्रः विनयितात्मनः सुसमं गुणैः, हैन। अब उहाँका नाति जो आफू समान गुण भएका नाति हुनुहुन्थ्यो, उहाँलाई आफ्नो त्यो राज्य प्रदान गर्नुभयो। मथुरायाम तथा वज्रम सुनसेनपतिं ततः प्राजापत्यम निरूप्येष्टिम अग्निन पिबदेश्वरः। अब युधिष्ठिर महाराजले मथुरामा सुर सेनाधिपतिको रूपमा अनिरुद्धको पुत्र वज्रलाई अभिषेक गराउनुभयो। मथुराको अभिषेक अनिरुद्धका छोरा वज्रलाई दिएर त्यसपछि प्रजापतिको इष्टि गरेर गार्हपत्य आदि अग्निहरूलाई आफूमा लीन गराउनुभयो युधिष्ठिर महाराजले। अनि त्यो पछाडि सन्यास ग्रहण गर्नुभयो। सन्यास धर्मको ग्रहण गर्नुहुन्छ युधिष्ठिर महाराज पनि। अनि सन्यास धर्मको ग्रहण गरेर उहाँले पनि के गर्नुभयो त भन्दाखेरि त्यो घरलाई त्याग गर्नुभयो। कसैले बोलाउँदा महाराज नमस्कार भन्दा नसुने जस्तो, कसैले केही दिए पनि नलिने, कसैसँग वास्ता नगर्ने, कसैसँग नबोल्ने युधिष्ठिर महाराजले त्यो देखेर पाँचै अरू चारै भाइ पछि लाग्नुभयो उहाँको। युधिष्ठिर महाराज राज्य छोडेर लागिसकेपछि चारै भाइ पछि लाग्नुभयो, साथमा द्रौपदी महारानी पनि पछि लाग्नुहुन्छ। अनि सारा अहंकारले त्यागेर अनि ममता समता यी सबै चिज बन्धनहरू काटेर अनि बल्कल वस्त्र आभूषण गरेर यदुकुलको यो राजोचित वस्त्रहरूलाई त्यागिदिनु भयो। अनि यी सबै सामग्रीहरू घरमा त्यागेर इन्द्रियलाई मनलाई जितेर उहाँले चाहिँ सारा इन्द्रिय मन प्राण अपान आदि क्रियासहित अपान आदि वायुहरूलाई पनि सबै वायुहरूलाई जित्नुभयो र पञ्चभूतमय शरीरमा लीन गराइदिनु भयो युधिष्ठिर महाराजले। साथमा पाँचै चारै भाइ अरू दाजुभाइहरू पनि साथमा जानुभयो भनेर यस्ता प्रकारले यो प्रसङ्ग यहाँ अगाडि आउँछ भने युधिष्ठिर महाराज अगाडि जानुहुन्छ। तृतीय हुत्वाथ पञ्चत्वं तच्चैकत्वे जुहोन्मुनि सर्वमात्मन्यजुहविद ब्रह्मण्यात्मनमव्यये। यस प्रकार पञ्चतत्त्वले युक्त भएको शरीरलाई मृत्यु रूप अनुभव गरेर उहाँले त्यसलाई त्रिगुणमा मिलाउनु भयो। त्रिगुणलाई मूल प्रकृतिमा र सर्वकारण स्वरूप भएका प्रकृतिलाई आत्मामा र आत्मालाई परमात्मामा मेल गराउनु भयो युधिष्ठिर महाराजले। अनि त्यसपछि युधिष्ठिर महाराजले चिरवस्त्र आदि धारण गरेर उहाँले यो सबै प्राणायामद्वारा गरिसकेपछि चिरवस्त्र आदि धारण गर्नुभयो। जल अन्न आदि त्याग गर्नुहुन्छ, सबै थोक त्याग गरेर मौन व्रत धारण गरेर चिरवासा निराहारो बद्धवाङ मूर्ध मुक्त मूर्धज दर्शयान्नात्मनो रूपम जडोन्मत्त पिशाचवत। चिर वस्त्र धारण गर्नुभयो, खाने पिउने केही छैन अनि मुक्त हुनुभयो र आफैले आफैलाई के गर्नुभयो त भन्दा जडो उन्मत्त पिशाचवत, कसैले बोलाउँदा पनि नबोल्ने, कसैसँग वास्ता नगर्ने, कसैलाई नहेर्ने भएर यस्ता प्रकारले उहाँ उत्तरतर्फ लाग्नुभयो। कान नसुन्ने जस्तो, आँखा नदेख्ने जस्तो भएर घरबाट निक्लिनुभयो। हृदयमा परब्रह्मको ध्यान गर्दै गर्दै हृदय ब्रह्म परम ध्यायन आवर्तेत ततो गत, हृदय परब्रह्मन ध्यान, हृदयमा परब्रह्माको ध्यान गर्दै गर्दै युधिष्ठिर महाराज त्यहाँबाट निक्लिनुभयो। घरबाट निक्लेर युधिष्ठिर महाराज उत्तरतर्फ लाग्नुहुन्छ। अनि उहाँ जानुभएको देखेर सारा अरू जति दाजु भाइहरू थिए, भाइहरू पनि युधिष्ठिरका भाइ भीमसेन, अर्जुन, नकुल, सहदेव सबै भगवान कृष्णमा मन लगाएर युधिष्ठिरका पछि पछि दाजु कहाँ जानु भएको भन्न पनि सोधेनन्, के गरौँ भन्न पनि सोधेनन्, कसैसँग उत्तर सवाल जवाब छैन, कसैसँग बोलचाल छैन, सबै पछि पछि लागेका छन्। यसरी ते साधु कृत सर्वार्था ज्ञात्वात्यन्तिकमात्मन मनसा धारयामासुर वैकुण्ठ चरणाम्बुजः। उनीहरूले के गरे त भन्नुहुन्छ भनेदेखि भगवान श्रीकृष्णको चरण कमलमा मन लगाएर अनि यही हो पुरुषार्थ भन्ने ठानेर भगवानलाई हृदयमा राखेर भगवान कृष्णचन्द्रको चरण कमल त्यो दिव्य छविलाई हृदयमा राखेर उहाँहरू बार बार भगवानको चरण कमलमा भक्ति लगाइरहनु भयो। खान पिन छोडेको छ अनि सबै थोक छोडेर शुद्ध भएर निष्पाप भएर भगवान श्रीकृष्णको अनन्य भावनाले भक्ति गरेर लाग्नुभयो सबै पाण्डवहरू राज्य गर्नको लागि भनेर। यता छोरालाई नातिलाई छोड्नु भएको छ अनि राज्य गर्न भनेर युद्ध बस्नुभएको, अत्यन्तै सुन्दर ढङ्गले बस्नुभएको छ राजा परीक्षित। युधिष्ठिर महाराज पनि उत्तरतर्फको दिशातर्फ लाग्नुहुन्छ। विदुरोपि परित्यज्य प्रवासे देहमात्मन कृष्णावेशेन तच्चित्तः पितृभिः स्वक्षयं ययौ। अब यस्ता प्रकारले विदुरजी महाराजले पनि श्रीकृष्णको प्रेममा मुग्ध भएर विदुरले पनि आफ्नो शरीरलाई प्रभासमा गएर त्यागिदिनु भयो। भगवान कृष्णमा मन लगाएर भगवान कृष्णलाई नै आफ्नो सारा चित्त हामीले के दिने त प्रभुलाई भन्दाखेरि मन दिने। परमात्मालाई अरू हामीले दिन सक्ने केही चिज छैन, मात्रै एउटा चिज हो मन। मन समर्पण गर्ने। हामीले दिएको अन्नको भोको हुनुहुन्न परमात्मा, परमात्मा हामीले दिएको पानीको भोको हुनुहुन्न, परमात्मा हामीले दिएको अरू केही चिजको भोको हुनुहुन्न। परमात्मालाई चढाउन सकिन्छ भने पहिलो नम्बरमा अहङ्कार चढाउने, मन चढाउने। हाम्रो सबै थोकभन्दा ठुलो कुरो हाम्रो रिस, राग, द्वेष, यी सबै चिजहरूलाई परमात्मालाई लौ है आजबाट मैले चढाएँ भनेर चढाउने अनि मनलाई परमात्मामा लगाएर विदुरजी महाराजले पनि प्रभासमा गएर आफ्नो शरीरलाई त्याग गर्नुभयो। अनि विदुर भनेका को हुनुहुन्छ त भन्दा धर्मराज हुनुहुन्थ्यो। उहाँ आफ्नो स्थानमा जानुभयो, आफ्नो त्यो श्रापलाई पूर्ण गराएर माण्डव्य ऋषिले दिनुभएको श्रापलाई पूर्ण गराएर विदुरजी महाराज जानुभयो। अब यस्ता प्रकारले विदुरजी महाराज गइसकेपछि द्रौपदीले पनि पतिहरूले आफ्नो र घरको समेत कुनै वास्ता गरेनन् भन्ने कुरो बुझेर द्रौपदी महारानी पनि पछि लाग्नुभयो। अब युधिष्ठिर महाराज अनि भीमसेन, अर्जुन, नकुल, सहदेव होइन कहाँ जानुभएको, म पनि जान्छु भनेको कोही जाउँ पनि भन्दैन नजाउँ पनि भन्दैन। द्रौपदी महारानी बस्नु भएको छ घरमा होइन रानी। अब उहाँलाई चाहिँ अब के आफ्नो आफ्नो काम गरिरहन्छन्, यता काम गर्छन् उता गर्छन्, कोही चाहिँ कपडा फेर्दैछन्, कोही के गर्दैछन्, कोहीसँग कोही पनि बोल्दैन, कोही चाहिँ राज्यमा चाहिँ राज्यको काम चाहिँ निप्ट्याउन छिटो छिटो गर्न थाले, कोही के गर्न थाले, के गरेको भनेको कसैले पनि भन्दैन, कहाँ जानुभएको भन्दा नि भन्दैन। युधिष्ठिर घरबाट थपक्क सन्यास लिएर निक्लिनु भयो। अब यो देखेर द्रौपदी महारानीले कहाँ जानुभएको भनेको सुने को अर्कै को परचक्री बोले जस्तो, सुन्दै नसुने जस्तो, देख्दै नदेखे जस्तो खुइ खुइ बाटो लागिहाल्नुभयो, यताउता नहेरी युधिष्ठिर महाराज। भीमसेनलाई सोधेको भीमसेन पनि बोल्दै नबोली लागिहाले, अर्जुन पनि लागे, नकुल सहदेव सबै लागे। अनि द्रौपदी महारानीले पनि तुरुन्तै त्यो राज्यलाई त्यागेर उहाँ पनि पछि लाग्नुभयो। लौ त्यसो भए म पनि पछि लाग्छु, नबोल्ने भने म जान्छु भनेर अब उहाँ पनि पछि पछि लाग्नुभयो। अनि त्यसपछि भगवान वासुदेवमा आफ्नो बुद्धि निश्चल बनाएर लगाउनु भयो। द्रौपदी महारानी त भगवानकी सखी हुनुहुन्थ्यो, अत्यन्त प्रिय सखी हुनुहुन्थ्यो, मित्र हुनुहुन्थ्यो। आज ती द्रौपदी महारानी पनि भगवानको मा नै बुद्धि अर्पण गरेर परमात्मालाई मति चढाएर भीष्म पितामहले भन्नुभएको थियो नि, इति मति रूप कल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद विहर्तुम प्रकृति मुपे युषि यद भव प्रवाह। इति मतिर उपकल्पिता वितृष्णा, ती तृष्णा रहित मति, मति भगवानलाई कस्तो चढाउने त भन्दा तृष्णाले रहित भएको मति, सारा कामनाले रहित भएको मति, त्यस्तो मति भगवानमा अर्पण गर्नुभयो द्रौपदी महारानीले पनि। अनि त्यस्तो मतिलाई अर्पण गरेर एकान्त मतिरापतम, अब एकान्त भएर श्रीकृष्णलाई प्राप्त गर्नुभयो। उहाँले एकान्तमा स्थित भएर उहाँले पनि भगवान कृष्णलाई प्राप्त गर्नुभयो। यस्तो यो भगवानलाई प्राप्त गर्नुभएको युधिष्ठिर महाराजको शरीर स्वर्गको गमन, युधिष्ठिर महाराज लगायत पाँचै भाइ पाण्डवको स्वर्ग गमनको यो दिव्य प्रसङ्ग यो अध्यायमा, यो श्रीमद् भागवतको 15औं अध्यायमा रहेको छ। अत्यन्त सुन्दर प्रसङ्ग रहेको छ। यहाँ अगाडि सुतजी महाराजले भन्नुहुन्छ, 15औं अध्यायको 51औं श्लोकमा भन्नुहुन्छ सुतजी महाराज, य श्रद्धये तद् भगवत प्रियाणाम पाण्डवो सुतानाम इति सम्प्रयाणम। यद श्रद्धये तद्, जसले श्रद्धापूर्वक एतद् यो पाण्डवहरूको, पाण्डुका छोरा पाण्डवहरूको सम्प्रयाणम भनेको स्वर्ग गमनको प्रसङ्ग जसले श्रद्धापूर्वक शृणोत्यलम स्वस्त्ययनम पवित्रम लब्ध्वा हरो भक्तिमुपैति सिद्धिम, जसले चाहिँ शृणोति श्रवण गर्दछ यो पवित्र कीर्तिलाई, अलम भनेको अत्यन्तै ठुलो पवित्र कीर्ति भगवानको, यो पाण्डवहरूको यो संसार त्यागको, यो हस्तिनापुर राज्यलाई त्याग गरेर स्वर्ग गएको पवित्र यो कीर्तिलाई जसले सुन्दछ अनि जसले सुनाउँदछ पनि त्यस्तो व्यक्तिको स्वस्ति कल्याण हुनेछ। पवित्रम लब्ध्वा हरो भक्तिमुपैति सिद्धिम, अब उसले चाहिँ मोक्षलाई सिद्धि, हरो भक्ति भगवान हरिको भक्तिलाई लब्ध्वा प्राप्त गरेर अनि उपैति सिद्धिम सिद्धिलाई प्राप्त गर्दछ। श्रद्धापूर्वक सुन्नेवाला व्यक्तिहरू भक्तिपूर्वक भगवानको धाममा पुग्न सक्दछ र सिद्धिलाई प्राप्त गर्दछ भनेर यस्ता प्रकारले सुतजी महाराजले 88,000 शौनकादि ऋषिहरूलाई सुनाउनु भएको प्रसङ्ग छ। यो अत्यन्त दिव्य प्रसङ्ग। यो भगवानको भक्ति गर्नु अथवा चाहिँ सत्सङ्ग प्राप्त गर्नु भनेको यो एक जन्मको पुण्यका प्रभावले मात्रै हुँदैन, धेरैभन्दा धेरै जन्मको पुण्यको प्रभावले अनि सत्सङ्गलाई प्राप्त हुन्छ। यो सत्सङ्ग हामी दैनिक रूपमा प्राप्त गरिरहेका छौँ। एक जन्मको पुण्यको प्रभावले मात्रै यो सत्सङ्ग प्राप्त हुने होइन। हाम्रा गरेका स्वीकृत कर्महरू अघिल्लो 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 र अघिल्लो अनेकानेक जन्ममा हामीले जुन स्वीकृत कर्महरू गरिरहेका छौँ त्यो कर्महरू जब फलीभूत हुन्छ, जब हामीले गरेका राम्रा कामहरू फलीभूत भएर अनि स्वीकृत कर्महरू फलीभूत हुन्छ, त्यति बेला हामीले यो सत्सङ्गमं च लभते पुरुषो यदा वै, भाग्योदयेन बहुजन्म समर्जितेन, अनेकानेक जन्मको भाग्यको उदय जब हुन्छ तब व्यक्तिले के प्राप्त गर्दछ त भन्दा सत्सङ्गलाई प्राप्त गर्दछ। आज हाम्रो पनि अनेकानेक जन्मको भाग्यको उदय भएको छ, जसले गर्दा यो सत्सङ्ग भगवानका कथा सुन्नमा रुचि बढ्यो हामीलाई। नभए कहाँ रुचि बढ्थ्यो र? सुत्नेमा, खानेमा, अनेक ठाउँमा चाहिँ जान मन लाग्थ्यो होला, अरू अरू गाना सुन्न, गाना भजन सुन्न मन लाग्थ्यो होला, आँखाले पनि अनेक चिजहरू हेर्न मन लाग्थ्यो होला, फिल्महरू हेर्न मन लाग्थ्यो होला। तर हाम्रो के भयो त भन्दा हाम्रो हृदयमा परमात्माको वास रह्यो र अनेकानेक हामीले पूर्व जन्ममा सुकृत कर्म, राम्रा कर्महरू गरेका रहेछौँ, जसले गर्दा यो श्रीमद्भागवत सुन्ने इच्छा जाग्यो र इच्छा जागेर मात्रै पनि भएन, यो अत्यन्त सुन्दर सत्सङ्गको क्षेत्र हामीलाई प्राप्त भयो। दैनिक रूपमा हामीले यसै समयमा सत्सङ्ग गरिरहेका छौँ। आज हामीले यो श्रीमद् भागवतको 15औं अध्यायको दिव्य प्रसङ्ग श्रवण गर्यौँ। भोलि हामी त्योभन्दा अगाडिको प्रसङ्ग श्रवण गर्नेछौँ। र बोल भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, जगन्नाथ गुरुजी महाराजको, श्री हरि।
जय जय हो। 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 श्री हरि।